छोरा जन्माएर खुसी बनाउला भनेको रुवाउने छोरा जन्मँदा नजन्मन्, कसैको पनि नजन्मन् क्या। आमा रुवाउने छोरा कसैको नजन्मन्।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर आमा आफ्नो छोरा खोज्न पोखरा बगरदेखि चितवन भरतपुरसम्म आइपुग्नु भएको छ। 60 सालदेखि सम्पर्कविहीन छोराको केही अत्तोपत्तो छैन। परिवारले खोज्न धेरै प्रयत्न गर्यो। पटक पटक मिडियाका माध्यमबाट पनि उहाँहरूले खोजीका लागि धेरै प्रयत्न गर्नुभयो, तर कहीँ कतैबाट केही अत्तोपत्तो नभएर भेटिने आशामा आज 2082 साल जेठको 7 गते आमा चितवनसम्म आइपुग्नु भएको हो। आमाको छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ इन्डियातिर कुनै ठाउँमा हुनुहुन्छ, कुनै अवस्थामा बसिराख्नु भएको छ भने हामीलाई खबर गरिदिनु पर्यो। यो म्यासेज सबैसम्म प्रवाह गरिदिन पनि आग्रह गर्छु। आमा नमस्कार। आमाको शुभ नाम?
मेरो सानो खत्री हो बाबु।
साननानी खत्री, घर पोखरा बगर।
हजुर हजुर।
छोराको नाम
सुरेन्द्र केसी।
सुरेन्द्र केसी। हराएको 60 सालदेखि।
हजुर।
कहाँदेखि हराउनु भयो, कसरी हराउनु भयो आमा?
पहिला दिल्ली जाने गएको, दिल्लीबाट 2-3 फेरि घर आयो। घर आइसकेपछि आउने जाने आउने जाने भयो। अनि 60 सालमा 59 सालमा नाति जन्म्यो, ठुलो उसको दाजुको छोरो। अनि आएर छोरो जन्मिएछ भनेपछि गएर बाला लिएर गएर लिएर आयो छोरालाई। लिएर आएको पर्सि बेला वैशाखको 4 गते हो हिँडेको, 4 दिन बसेर।
बुवाको नाम?
खड्कबहादुर।
खड्कबहादुर।
हजुर।
कहाँ जानुभएको? इन्डिया, दिल्ली।
दिल्ली
आउने जाने गर्नुभयो
गरेको पहिला पहिला।
पहिला? 60 सालदेखि पत्तो छैन।
अब सम्पर्क बिहीन भएको 60 सालमा हो।
त्यस्तो मानसिक रूपमा बिरामी, त्यस्तो केही समस्या?
केही पनि होइन, भएको थिएन।
विवाह भएको थियो कि नै? भएको थिएन। केही भन्न चाहनुहुन्छ छोरालाई?
अब के भन्ने हो, अब झझल्काउने झझल्काइछु, माया भयो फोन गर, आउँछ भने आइज, यदि आउन इच्छा छैन भने फोन नम्बर दिन्छु, फोनमा सम्पर्क गर। अब के भन्ने हो बाबु?
के नाम रे आमा?
सानो नानी खत्री।
हजुर, छोराको
ठुलाको दाजुको बाबुको सुरेन्द्र।
है, हराउनेको? सुरेन्द्र। कति वर्षको हुनुहुन्थ्यो हराउँदा?
34 सालको,
34 सालको जन्म हो।
अनि 60 सालमा
हराउनु भएको। 26 वर्षमै हराउनु भयो। हराएको आज 20-22 वर्ष भयो।
22 वर्ष लाग्यो।
22 वर्ष भयो। आज परिवार आफ्नो छोरा हराएको पीडामा हुनुहुन्छ। आमा, यो उमेरको आमा, भगवान रूपी आमा त्यही छोरा भेटिने आशामा हुनुहुन्छ। आफूले 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो प्यारो मान्छे हराउँदा एउटा आमाको मन कति भक्कानिएको छ, सायद आमालाई मात्रै थाहा छ। विगत 20-22 वर्षदेखि आमा त्यही सन्तानको यादमा छटपटिनु भएको छ। त्यही सन्तानको यादमा आज हरेक दिन बित्यो। आमाको जीवनभर दुःख सङ्घर्ष गर्नुभयो। एउटा सन्तानका लागि कति धेरै मेहनत गर्नुभयो। सन्तानलाई हुर्काउने, पढाउने, एउटा बाटो देखाउने कुरामा जीवनभर सङ्घर्ष गर्नुभयो। जीवनको उत्तरार्धमा सन्तानको प्रगति देखेर रमाउने बेलामा आज आमा त्यही हराएको सन्तान खोज्न कहिले त कहिले, कहिले कता कहिले कता भौतारिरहनु परेको छ। आँखाभरि आँसु छ, न लास न सास, केही पनि नपाउँदाको पीडा छ। जीवनमा यो जस्तो पीडा केही पनि होइन। बरु एक चिज पाउँदाको पीडाले एक चिज पाए पनि मान्छेलाई चित्त बुझ्छ, बरु लासै पाए पनि ए भगवान यस्तै रहेछ भनेर स्वीकार्ने अवस्था रहन्छ। तर लास पनि छैन, सास पनि छैन। यो बिचको पीडा भोग्ने आमाहरूलाई थाहा छ। यस्ता भगवान रूपी आमाहरू आज हरेक दिन हामी कहाँ आउने गर्नुहुन्छ आफ्नो सन्तान खोज्न, आफ्नो मान्छे खोज्न। आज हामीले प्रयास गरिरहेका छौँ। धेरैको परिवारमा खुसी फर्किएको छ, धेरै मान्छेहरू सम्पर्कमा आएका छन्, परिवारसँग सम्पर्कमा आएको अवस्था धेरै छ। मलाई आशा छ म उहाँको खोजीका लागि प्रयत्न गर्नेछु, उहाँलाई खोज्न प्रयास गर्नेछु। कहीँ कतै कुनै अवस्थामा हजुरहरूले भेट्नु भएको छ, देख्नु भएको छ भने खबर गरिदिनुहोस्। आज उमेरले पनि 52-53 वर्षको हुने बेलाको हुनुभयो। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ, खोजिरहेको छ, बुझिरहेको छ, तर केही हत्तोपत्तो छैन। म आग्रह गर्न चाहन्छु आदरणीय दाजु, जहाँ हुनुहुन्छ परिवार सम्झेर आइदिनुहोस्, जन्म दिने आमा सम्झेर आइदिनुहोस्, आमा सम्झिनुहोस्। आमा उमेरको उत्तरार्धमा हुनुहुन्छ, गाला चाउरी परिसक्यो, बिर्सिन थाल्नुभयो, देखिरहने आँखाले देख्न छाड्ने बेला हुन थाल्यो। सायद अलि पछि आफ्नै सन्तानलाई आफ्नो आँखाले देख्दैन, त्यो अवस्थामा पुग्न लागेका भगवान रूपी आमालाई रुवाएर पाउने के? कुनै समस्यामा, कुनै अप्ठ्यारोमा हजुर कहीँ कतै हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने भन्नुहोस्। जुनसुकै ठाउँबाट उद्धार गर्न तयार छौँ, कति खर्च गरेर लिएर आउनुपर्ने त्यो पनि गर्न तयार छौँ। हामीले खोज्छौँ, ल्याउँछौँ, आइदिनुहोस्।
कतै घर जम गरेर नयाँ परिवार बनाएर कतै बसेर परिवारले के भन्छ कि भनेर आउन नसकेको हो भने पनि डराउनु पर्दैन, कसैले केही भन्दैन। कर्म खाने आफ्नो हो, मेहनत खाने आफ्नो हो, जीवन जिउने आफ्नो हो, तर पनि जन्म दिने आमा पनि त आफ्नो हो। आफ्नो जीवन मात्रै आफ्नो होइन, जन्म दिने बा आमा, जन्म दिने घर आफ्नो हो।
छोरा जन्माएर खुसी बनाउला भनेको रुवाउने छोरा जन्मँदै नजन्मनु, कसैको पनि नजन्मनु क्या। आमा रुवाउने छोरा कसैको नजन्मनु।
यसरी आमालाई कसरी नरुवाउँ म आग्रह गर्छु। जहाँ हुनुहुन्छ आउनुहोस्, हजुरका पनि बाध्यता होलान्, बाध्यता भए पनि भनिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ। हजुरको नम्बर याद छ? ल भन्नुहोस् त।
98 141
98 141 43 916, 98 141 43 916 यो नम्बरमा पनि हजुरले फोन गर्न सक्नुहुनेछ।
43 916। अनि दिदीको 98 041 93 373।
दिदीको नि भन्नुहोस्। 98 041 93 373 दिदीको नम्बर हो।
हजुर, दिदीको
आज परिवारका यी नम्बरहरूमा सम्पर्क गरेर पनि भन्न सक्नुहुनेछ। कसरी हुनुहुन्छ आदरणीय दाई, हजुर परिवारको सम्पर्कमा आइदिनुहोस्, परिवारले पर्खिरहेको छ। यो म्यासेज सबै नेपालीहरूसम्म प्रवाह गरिदिन आग्रह गर्छु।
त्यही नम्बरमा जुनमा गरे पनि गर।
म बुझ्छु आमा है त।
हजुर।
हस्, यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।